र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई काउली गोड्दाखेरि ध्यान दिनुपर्ने विषयमा जानकारी गराउन लागिरहेको छु। तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। जो जति कृषकहरू जानकार हुनुहुन्छ उहाँहरूको लागि यो पक्कै नौलो विषय होइन, तर कृषिमा जो जति लागि पर्ने र अब कृषि गर्छु भन्ने नयाँ कृषकहरूको लागि चाहिँ यो उपयोगी हुन सक्छ भनेर मैले यो भिडियो प्रस्तुत गरेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ खोल्चामा पलाएका झारहरूलाई चाहिँ यतिखेर घाम पनि लागिरहेको छ। चाँदीले खुर्किसकेपछि त्यो झारहरू चाहिँ कमजोर हुन्छ र मर्छ र हुर्किन नपाइसकेपछि त्यसले मलखाद खाने र बालीलाई बाधा पुर्याउने काम पटक्कै गर्दैन। र ड्याङ को पनि केही भागहरूमा चाहिँ चाँदे जहाँ चाँदे छिराउन सकिन्छ र जरामा कुनै असर गर्दैन त्यस्तो ठाउँमा पनि चाँदे छिराएर सामान्य रूपमा खुर्किन सकिन्छ भने फेदमा चाहिँ भएका झारलाई अलिकता मेहनत गरेर ओखल्न पर्ने हुन्छ। अन्त भने चाँदेले अलिकता खाराखुरुक पार्दैकै भरमा चाहिँ झार मर्छ र बालीलाई कुनै पनि बाधा पुर्याउँदैन। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिएपी र युरिया मल झट्टै हेर्दा बाहिरै प्रयोग गरिएको यसले काम नगर्ला भन्ने पनि लाग्न सक्ला कतिपय कृषकलाई, तर यसरी हाल्दाखेरि चाहिँ केही फरक पर्दैन। यसरी खुल्लै छोड्दा चाहिँ हावाले पानी पर्यो भने बगाउने र घामको माध्यमद्वारा यसमा भएको शक्ति क्षय हुन्छ भने यसलाई चाहिँ अब तपाईँलाई म देखाउँछु। यसरी मल हाल्दा ध्यान दिनुपर्ने कुरा चाहिँ धेरै टाढा हाल्यो भने पनि मलले काम गर्दैन, नजिक भयो भने पनि बोट बिरुवालाई असर गर्छ, डढ्नेसम्म सम्भावना हुन्छ। त्यही भएर कमसेकम हामीले चाहिँ यो इन्चमा भन्नुभन्दा नि बोलीचालीको भाषामा बोटको फेददेखि करिब 4 अम्मल पर चाहिँ मल हाल्यौँ भने कुनै पनि क्षति पुग्दैन। यो चाहिँ हाम्रो अनुभव पनि हो र यथार्थ पनि हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी जहाँ मल प्रयोग गरियो, प्रयोग गरिसकेपछि झार खुर्किने, जालो फुटाउने काम भइसकेको छ र यहाँ कृषकहरूले चाहिँ माटो उप्केर दिइसक्नु भएको छ, अर्थात् गोडमेल गरिसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ जहाँ रासायनिक मल थियो त्यसलाई चाहिँ पुरै पुरिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी। यस्तो भइसकेको अवस्थामा चाहिँ गोडमेल गर्नुपर्ने कारण दुईटा छ। एउटा झारलाई मार्ने भयो भने अर्को चाहिँ अब बिस्तारै बिस्तारै मौसम परिवर्तनसँगै झरी पर्ने पनि सम्भावना हुन्छ। होचो भएको खण्डमा चाहिँ जिमा लाग्ने पनि सम्भावना हुन्छ यदि निरन्तर झरी पर्यो भने। र यसरी ड्याङ अहिले बनाइसकेको अवस्थामा बर्खे बालीलाई पनि सजिलो हुन्छ। र यसरी गोडमेल गऱ्यौँ भने चाहिँ बालीमा झारले पनि असर गर्दैन र रासायनिक मल हाल्नको लागि चाहिँ खाडल पनि खन्नु पर्दैन, समय पनि बचत हुने भयो। जो जति नयाँ कृषकहरू हुनुहुन्छ उहाँहरूको लागि पक्कै पनि यो भिडियो सहयोगी बन्नेछ भन्ने मैले विश्वास राखेको छु।